भ्याकेन्सीहरू त्यो कहाँ कहाँ कामहरू खोज्छ, त्यो कामहरू खोजेको भ्याकेन्सीहरू एउटा पेपरमा कलेक्ट गर्छ त्यो कम्पनीहरूले। त्यो कम्पनीले कलेक्ट गरेर अनि आफूले बाँडिदिन्छ। अनि ल यो कम्पनीमा यति यति मान्छे छ, ल आइज गर भन्छ, अनि थोरै पैसा लिन्छ। अनि नेपालबाट डाइरेक्ट वर्किङ गर्न मिल्छ। तपाईँले नेपालबाट डाइरेक्ट वर्किङ गर्ने भनेको तपाईँको एउटा हाकेन गाइसा हो।
1000 रुपियाँ पाउनु होला तर।
हाकेन गाइसा तपाईँको वर्षमा 2 देखि 3 चोटि तपाईँको बोनस हुन्छ, त्यहाँदेखि बोनस पनि भएको हुन्छ। हाई नमस्ते, कोनिचिवा, हाई साई अनि इरासेमासे सबैजनालाई। हजुर, सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँसँग प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नु होला। हजुर, आजको भिडियो भनेको म अहिले जापान आएर जापानमा स्कुल पढेर त्यसपछि मैले वर्किङ लागेको अहिले 2 वर्ष कटेर 3 वर्ष लाग्न थाल्यो। हजुर, म अहिले गरिरहेको वर्किङ गिजिनकोकु भिजा भनेर तपाईँको सामु प्रस्तुत भइसकेको छु। हजुर, आजको यो गिजिनकोकु भिजा भन्ने भिडियोमा मैले तपाईँलाई नेपालबाट पनि गर्न मिल्छ, जापानबाट पनि गर्न मिल्छ, को को मान्छेले गर्न मिल्छ, कसरी कसरी गर्न मिल्छ, कति एजुकेसनको क्वालिफिकेसनहरू चाहिन्छ, अनि कति लगानी चाहिन्छ, कति वर्षको भिजा चाहिन्छ, सबको बारेमा कुरा गर्छु। र यति भन्दा आजको भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला सधैँको जस्तो मनपर्छ भने लाइक गरिदिनु होला, साथीसम्म पुऱ्याउनु छ भने सेयर गर्नु, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अनि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र तपाईँलाई यस्तै यस्तै चाहिने इन्फर्मेसन, एजुकेसनको भिडियोहरू, जापान सम्बन्धी भिडियोहरू तपाईँकोले यो मेरो च्यानलमा पाउनुहुन्छ, त्यही भएर छुटाउन चाहनुहुन्न भन्नुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला। यति भन्दा आजको भिडियो म यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, भिडियो सुरु गरौँ। आजको भिडियोमा मैले भन्ने भनेको त मलाई अघि भनिसकेँ गिजिनकोकु भिजा भनेर। हजुर, गिजिनकोकु भिजा भनेको कस्तो भिजा हो त नि भन्दा तपाईँको जापानमा तपाईँको एसएसडब्लुहरू छ, तपाईँको टिआइटी भिजाहरू छ, अनि यस्तै यस्तै भिजाहरूको जस्तै यो गिजिनकोकु भिजाहरू पनि एउटा भिजा हो। सबैभन्दा अहिलेसम्मको सबैभन्दा राम्रो, सबैभन्दा बेस्ट भिजा भनेको तपाईँको एसएसडब्लुहरू, टिआइटिभीहरू भन्दा पनि सबैभन्दा बेस्ट भिजा भनेको तपाईँको गिजिनकोकु भिजा हुनेछ। गिजिनकोकु भिजा भनेको तपाईँको मान्छे अनुसार फरक पर्छ। गिजिनकोकु भित्र पनि तपाईँको 2-3 थरीहरूको वर्किङ हुन्छ। जस्तै तपाईँको एउटा हाकेन भन्ने हुन्छ, तपाईँको एउटा कन्ट्र्याक्ट गरेर गर्ने हुन्छ, अनि एउटा पर्मानेन्ट तपाईँको वर्किङ हुन्छ। अनि तपाईँ पर्मानेन्ट वर्किङ भनेको छुट्टै हो, तपाईँको हाकेन भनेको छुट्टै हो। अनि यदि तपाईँ अनि यसमै कुरा गरौँ तपाईँको के के क्वालिफिकेसनहरू चाहिन्छ। यसमा क्वालिफिकेसन भनेको तपाईँको ब्याचलर पास हुनुपर्छ। यो गिजिनकोको भिजामा तपाईँको कि त ब्याचलर पास हुनु पर्यो नेपाल हो भने, अनि होइन भने तपाईँ जापान हुनुहुन्छ भने तपाईँ ल्याङ्ग्वेज निहोङ्गो गएको सकेर त्यसपछि तपाईँ भोकेसनल स्कुल भनेर 2 वर्षको हुन्छ, कि त भोकेसनल स्कुल गएको हुनुपर्छ, कि त तपाईँको 4 वर्षको दाइगाको युनिभर्सिटी गएको हुन्छ, तपाईँको ब्याचलर पास भएको हुनुपर्छ। यदि पास छैन भने कि त तपाईँको भोकेसनल स्कुल 2 वर्षको होइन 4 वर्षको ब्याचलर कटाउनु भयो भने बल्ल तपाईँले गिजिनकोको भिजा भनेर पाउनुहुन्छ। अनि अहिले मैले यो उस गर्नु भनेको तपाईँको अरू प्लस टूले गर्न मिल्दैन। यदि तपाईँ प्लस टू हुनुहुन्छ भने अनि जापानमा आएर पढेर अनि भोकेसनल स्कुल नगरी तपाईँले वर्किङ गर्न पाउनुहुन्न। यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँ ब्याचलर पास हुने मान्छेले नेपालबाट डाइरेक्ट वर्किङ गर्न मिल्छ। तपाईँले नेपालबाट डाइरेक्ट वर्किङ गर्ने भनेको तपाईँको एउटा हाकेन गाइसा हो। हाकेन गाइसा भनेको कस्तो भने तपाईँको कन्ट्र्याक्टवाला हो। अनि हामी अहिले जसरी गरिरहेको छ त्यसरी नै तपाईँहरूको मेरो साथीहरूले पनि हाकेन गाइसाबाट गरिरहेको छ, नेपालबाट आएर गरेको छ। अनि त्यस्तै नै तपाईँहरू पनि नेपालबाट ब्याचलर छ भने तपाईँले एउटा दलाल अथवा एउटा मान्छेहरू खोजेर राम्रोसँग उस गरेर एउटा कन्ट्र्याक्ट भिजा भनेर आउने। यो कन्ट्र्याक्ट भिजा भनेको तपाईँको यो कम्पनीमा आउनुभयो भने तपाईँ मानौँ ए भन्ने कम्पनीमा आउनुभयो भने तपाईँ ए भन्ने कम्पनीसँग तपाईँ कन्ट्र्याक्ट नगरिकन छुट्टै थर्ड पार्टी तपाईँको अर्कै कम्पनी हुन्छ, अर्कै कम्पनीसँग गएर एउटा दलाल टाइपले उनीहरूले गरिरहेको हुन्छ। दलाल त होइन, त त्यसै काम लगाउने नै काम हो तिनीहरूको कन्ट्र्याक्ट। हाकेन गाइसा भनेको त हाकेन भन्ने कम्पनीले तपाईँलाई अनि कहाँ कहाँ मान्छेहरू खोजेछ, तिनीहरू मान्छेहरूको खोजेको तपाईँको भ्याकेन्सीहरू त्यो कहाँ कहाँ कामहरू खोज्छ, त्यो कामहरू खोजेको भ्याकेन्सीहरू एउटा पेपरमा कलेक्ट गर्छ त्यो कम्पनीहरूले। त्यो कम्पनीले कलेक्ट गरेर अनि आफूले बाँडिदिन्छ। अनि ल यो कम्पनीमा यति यति मान्छे छ, ल आइज गर भन्छ, अनि थोरै पैसा लिन्छ, अनि कुनैमा पैसा लिन्छ होइन। अनि तपाईँको त्यो कसरी तिनीहरूले पैसा लिन्छ भने कसैले सुरुमै पैसा लिएको मागेको हुन्छ, तपाईँलाई काम लगाइदियो भने यति पैसा अथवा हाम्रो त्यो तपाईँले प्रोसेसिङ गर्ने बेला यति पैसा लाग्छ, ल हाल्नुपर्छ भनेर त्यसरी माग्छ। अनि अर्को थरी तपाईँले काम गर्नुभयो, त्यो गएर खाइसम्म गएर काम गर्नुभयो, त्यो कम्पनी काम गर्नुभयो, त्यो कम्पनीले तलब त्यो कम्पनी हाकेन खाइसामा कन्ट्र्याक्टमा दिने हो। तपाईँले गरेको कम्पनी ए कम्पनीले पैसा सुरुमा पैसा तपाईँले डाइरेक्ट तपाईँलाई नदिकन यो हाकेन खाइसालाई दिएर हाकेन खाइसाबाट थोरै पैसा तपाईँको पैसा थोरै राखेर रक पैसा चाहिँ तपाईँलाई दिने हो। त्यसरी कन्ट्र्याक्टहरू चलेको हुन्छ। अनि यसमा आउनुहोस्, भिजाको कुरा गरौँ। अनि भिजाको कुरा के भने तपाईँको मान्छे हेरी हेरी हुन्छ। तपाईँको कन्ट्र्याक्टमा आउनुभयो, ब्याचलर पास भएर आउनुभयो, ब्याचलरमा तपाईँले नेपालमा बिबिएस पढ्नुहोस्, बिबिए पढ्नुहोस्, जेसुकै पढ्नुहोस्, जुनसुकै फ्याकल्टी पढ्नुहोस्, सब्जेक्ट पढ्नुहोस्, मतलब हुँदैन। जुनमा पढे पनि यहाँ आएर काम गर्न मिल्छ। यदि तपाईँ आइटीबाट आउँदै हुनुहुन्छ, आइटीको इन्जिनियरमा आउँदै हुनुहुन्छ भने धेरै जसो कस्तो छ भने तपाईँलाई जापानमा आएर अनि यो उसमा हाकेन खाइसामा छिर्नुभयो भने तपाईँ 3 महिनाको, धेरै होइन, जम्मा जम्मा 3 महिना, ती 3 महिनाको थप्दै थप्दै जाने, कोही कोही मान्छे अनुसार फरक पर्छ, तर धेरै जसो भनेको तपाईँको IT र इन्जिनियरमा आउनुभयो भने, IT इन्जिनियरहरूमा आउनुभयो भने तपाईँको ती 3 महिनामा भिजा थप्नुपर्छ। किनकि ती 3 महिनाभन्दा तपाईँलाई एउटा ग्यारेन्टी लिँदै लिँदैन। आज 3 महिना काम गऱ्यो, त्यसपछि अनि फेरि अर्को 3 महिना, अर्को 3 महिना तपाईँ भिजा चेन्ज गर्दै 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 जाने तपाईँको कन्ट्र्याक्ट भनेको। अनि यदि तपाईँ IT बाहेक अनि इन्जिनियर बाहेक होटेलहरूको कन्स्ट्रक्सनहरूमा अनि त्यस्तै अनि कुनै कुनै कारहरूको सम्बन्धीहरूमा अनि पार्ट पूर्जाहरू बनाउने अथवा ग्यारेजहरूमा, यस्तोमा होटेलहरू भइहाल्यो, बेड मेकिङहरू अनि रेस्टुरेन्टहरूमा हुन्छ तपाईँको फुड सर्भिसहरू, त्यस्तोमा तपाईँ आउनुभयो भने अनि धेरै भनेको तपाईँको 1 वर्ष दिइरहेको हुन्छ। एक एक वर्षमा चेन्ज हुने, त्यहाँ 1 वर्षभन्दा बढी दिँदैन हाकेनमा। अनि कुनै कुनै दिएला आफ्नो ठाउँमा छ, तर धेरै जसो भने तपाईँको नर्मल अनि सोचाइ भनेको एउटा एभरेजमा भन्ने हो भने तपाईँको एक एक वर्षको भन्दा दिँदैन अरूमा। अनि तपाईँको एक एक वर्षको दिन्छ, तपाईँको कन्ट्र्याक्ट कति वर्षको कन्ट्र्याक्ट भनेर हुन्छ। कन्ट्र्याक्ट अनुसार तपाईँको पेपर अनुसार फरक परेको हुन्छ, कति वर्ष बस्ने के के गर्ने भनेर त्यो कन्ट्र्याक्टमा हुन्छ। अनि यदि तपाईँको कन्ट्र्याक्ट सकियो, अब कन्ट्र्याक्ट सकियो भने के गर्ने त नि भन्ने कुराहरू हुन्छ। त्यही भएर आउनुहोस्, कन्ट्र्याक्ट सकियो भने के गर्ने भन्ने कुरामा जाउँ। तपाईँको कन्ट्र्याक्ट 1 वर्षको कन्ट्र्याक्ट थियो, 1 वर्ष कन्ट्र्याक्ट सकियो, फेरि दोस्रो वर्ष गर्ने बेला तपाईँले अनि त्यही कम्पनीसँग कुरा गरेर अनि तपाईँ हाकेन हो भने ज्या म अब हाकेन बस्दिनँ, अनि म तँलाई तेरो कम्पनी हाल मलाई, म तेरो कम्पनीको पर्मानेन्ट उसबाट गर्छु भनेर गर्नुभयो भने तपाईँले त्यसरी चेन्ज गर्न पनि मिल्छ। होइन भने तपाईँको आज यो कन्ट्र्याक्ट 1 वर्षमा सकियो, 1 वर्षमा तपाईँको कन्ट्र्याक्ट सकियो भने तपाईँले 3 महिनाको टाइम दिएको हुन्छ। 3 महिनामा के घर जाने होइन भने तपाईँले नेक्स्ट आफ्नो यहीँ जापानमा बसेपछि अरू कम्पनीहरू खाइसाहरू खोजेर काम गर्ने भनेर तपाईँलाई 3 महिनाको तपाईँको भ्यालिड दिएको हुन्छ। त्यो 3 महिनाको भिजामा तपाईँ अनि कुनै कम्पनी खोज्ने हो कि घर जाने तपाईँ प्रिपेरेसन गर्ने हो कि घर जाने जुम्बी गर्ने हो कि तपाईँ अर्को कम्पनी युज गर्ने खोज्ने प्रिपेरेसन गर्ने हो कि प्रोसेस गर्ने हो कि। अनि यदि तपाईँले 3 महिना सकियो, तपाईँको आज भोलि 3 महिना सकिन्छ, तर आजसम्म स्टिल तपाईँले अरू कम्पनी खोजेर कम्पनीमा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईँलाई चाहिँ प्लस भिजा दिएको हुन्छ। कि त तपाईँले के प्रोसेसिङ चालेको हुनु पऱ्यो, अनि यदि तपाईँले प्रोसेसिङ चालेको छैन भने तपाईँ नेपाल फर्किनु पर्छ। अनि 3 महिना नै ओभर भइसक्यो, कुनै कम्पनीमा तपाईँलाई रिजल्ट वेटिङमा हुनुहुन्छ, यस्तो हुनुहुन्छ भने तपाईँ अनि भिजा वेटिङमा, सिओई वेटिङ नै त्यो वेटिङमा हुनुहुन्छ भने अनि तपाईँलाई भिजा फेरि थपिदिएको हुन्छ। त्यसपछि ल प्लस होस् भनेर तपाईँलाई थपिदिएको हुन्छ। तपाईँको कम्तीमा पनि तपाईँको प्रोसेसमा हुनुपर्छ। त्यही भएर अनि त्यही आफूले गरिरहेको कम्पनीमा तपाईँको कन्ट्र्याक्ट सकियो भने त्यो कम्पनीको मान्छेसँग, उता हाकेनको मान्छे कन्ट्र्याक्ट गर्ने मान्छेलाई होइन कि तपाईँले काम गरिरहेको कम्पनीमै कुरा गरेर त्यसरी गर्नुभयो भने तपाईँको अनि त्यो कम्पनीमा गर्ने त्यो वर्किङ गर्ने मान्छेलाई चाहिँ पर्मानेन्ट वर्किङ भन्छ। पर्मानेन्ट भनेको तपाईँले केही गैर कानुन काम गरेर तपाईँको भिजा अथवा तपाईँलाई कम्पाउन्डर ननिकाल्ने बेलासम्म तपाईँले आफ्नो मनले चाहेको बेलासम्म तपाईँ बसाउँछ, मर्ने बेलासम्म त्यसरी काम गर्न मिल्छ। मर्ने बेलासम्म भनेको तपाईँको लास्ट भनेको 60 देखि 65 वर्ष हुन्छ। त्यति वर्षको उमेरसम्म तपाईँले काम गर्न पाउँछ। अनि त्यो पर्मानेन्ट उस गऱ्यो भने तपाईँको यो गिजिनको भिजा भनेको त्यस्तो हुन्छ। अनि आफूले मनले चाहेकोसम्म गर्न मिल्छ। एउटा चाहिँ कन्ट्र्याक्ट भइहाल्यो, अनि दोस्रो भनेको तपाईँको अनि एउटा पर्मानेन्ट वर्क। अब यतिसम्म मैले कन्ट्र्याक्ट वर्क हाकेनको कुरा गरेँ, अब तपाईँलाई कुरा गर्छु गिजिन कोकुको मेन पर्मानेन्ट वर्कर, जुन भनेको म अहिले म जापानमा आएर, म नेपालबाट ब्याचलर पास गरेर आएको होइन, म जापानमा आएर निहोङ्गोको ल्याङ्ग्वेज पढेर अनि भोकेसनल स्कुल 2 वर्ष पढेर अनि म होटेल म्यानेजमेन्ट पढेर त्यसपछि म अहिले एयरपोर्टमा क्याटरिङमा काम गर्छु। क्याटरिङ भनेको तपाईँको अनि इन्टरनेसनल फ्लाइटहरूमा इङ्ग्लिसहरू बोल्ने अनि तिनीहरूले गरेको मेलहरू अनि उसहरूलाई गर्ने, यहाँको हाम्रो जापानिजहरूलाई उस ट्रान्सलेट उताबाट इङ्ग्लिसमा आएको छ, यता निहोङ्गोमा अनि जापानिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने, त्यस्तो काम गर्छु मैले एयरपोर्टभित्रमा। अनि त्यस्तै भनेको मेरो गिजिनकोको भिजा भनेको मेरो गिजिनकोको भिजा हो। अनि तपाईँको मेरो कस्तो हुन्छ भने तपाईँको सुरुमा भिजा थप्ने बेला 1 वर्षको भिजा आएको थियो मेरो। तपाईँको कुनैको धेरै नै आएको हुन्छ, मान्छे अनुसार कम्पनी अनुसार। एकदम तपाईँको कम्पनी ठुलो छ, कम्पनीको क्यापिटल ठुलो छ भने तपाईँको अनि डाइरेक्ट पर्मानेन्ट भिजामा चाहिँ कम्पनी अनुसार तपाईँको कम्पनी ठुलो छ भने 5 वर्षको आउँछ, अनि ठिक्क ठिक्क छ भने 3 वर्षको, अनि सानो छ भने 1 वर्षको आउँछ। मान्छे हेरी हेरी पनि हुन्छ। मेरो सुरुमा कम्पनी ठुलो, क्यापिटल ठुलो, तर मेरो चाहिँ सुरुमा 1 वर्षको आएको थियो, किनकि मेरोमा अरू कुनै फरेनर थियो, म फर्स्ट फरेनर हो हाम्रो एयरपोर्टभित्रमा काम गर्ने एउटा बाहिरी नेपाली भनेको म एक्लै थिएँ। अनि त्यही भएर मैले सुरुमा एप्लाई गर्ने बेलामा मेरो ओकिनावामा एप्लाई गर्ने बेला मेरो सुरुमा 1 वर्षको आयो। अनि त्यसपछि 1 वर्षको भ्याएर मलाई अघिल्लो वर्ष एप्लाई गरेको मेरो अहिले 5 वर्षको आएको छ। मैले गरेको काम गरेन, अनि कम्पनीलाई कुनै एफेक्ट गर्ने रुल्स रेगुलेसनहरू तोड्ने काम गरेन, अनि भिजामा प्रब्लम आउने काम गरेन भने अनि राम्रोसँग काम जाने काममा आउने, काममा जाने काममा आउने यसरी गऱ्यो भने म जति भने पनि बस्न पाउँछु। अब मैले भिजा थपेँ भने 5 वर्षमा भिजा आउँछ। त्यही भएको भएर अनि तपाईँको गिजेनकोको भनेको सबैभन्दा बेस्ट भिजा हो। तपाईँ दुईवटा भिजा हुन्छ यसमा गिजेनकोको भिजामा, एउटा हाकेनको भिजा हुन्छ, एउटा पर्मानेन्ट भिजा हुन्छ। तपाईँलाई मैले भनिहालेँ हाकेनमा भनेको तपाईँको कुनै कुनैमा 3-3 महिनामा हुन्छ, कुनै कुनैमा 1-1 वर्षमा चेन्ज गरेर तपाईँको चेन्ज गरी गरी गर्नुपर्छ। अनि यो हाकेन गाइसाको बारेमा यदि तपाईँलाई केही डिटेलमा जान्न छ, अझै फुल एक्सप्लेन चाहिन्छ भने मलाई भन्नुहोस्, मलाई कमेन्ट गरिदिनु होला। तपाईँको प्रतिक्रिया हेरेर मैले हाकेन गाइसा भनेर तपाईँको नेपालबाट आउने डाइरेक्ट आउने भनेको हाकेन गाइसा हो। त्यो भएको भएर हाकेनको कामबाट कन्ट्र्याक्टको कामको बारेमा ब्याचलर पास हुनुहुन्छ भने म त्यसको बारेमा फुल डिटेलमा भिडियो बनाउँछु। यो भिडियोमा भनेर लामो हुन्छ, त्यही भएको भएर नेक्स्ट भिडियो बनाउँछु। यदि तपाईँलाई सुन्न अथवा जान्न जिज्ञासा छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको प्रतिक्रिया हेरेर मैले त्यसको बारेमा भिडियो बनाउँछु। र म अहिले भनेको मेरो अनि यसमा भनिहालेँ मैले एउटा कन्ट्र्याक्ट भयो, दोस्रो नम्बर भनेको तपाईँको पर्मानेन्ट, अहिले भर्खर भनिहालेँ मैले पर्मानेन्ट। यो हाकेनमा तपाईँको कुनैमा बोनस दिइन्छ, कुनैमा बोनस दिँदैन। स्यालेरीको पनि कुरा गरौँ, दुइटैको स्यालेरी सेम सेम जस्तो हो। अनि यो हाकेन भन्नेमा थोरै 10-12 हजार रुपियाँ बढी हुन्छ, तपाईँको 10-12 हजार 20-25 हजार रुपियाँ बढी होला। पर्मानेन्टमा थोरै हुन्छ, किनकि धेरै जसो हाकेनमा तपाईँको बोनसहरू हुँदैन। लगभग लगभग 100मा 99%मा तपाईँको बोनसहरू हुँदैन। अनि यसमा पर्मानेन्टवालामा चाहिँ तपाईँको थोरै 20,000 रुपियाँ कम होला, तर तपाईँको वर्षमा 2 देखि 3 चोटि तपाईँको बोनस हुन्छ। अनि बोनस पनि भएको हुन्छ। अनि टाइमहरू त्यो तपाईँको कम्पनी अनुसार हुन्छ, तपाईँको टाइम कार्डहरू उसहरू गर्ने। अनि के अरे हाकेन गाइसा हो भने तपाईँको थोरै टाइम कार्ड अथवा 15 मिनटबाट क्यालकुलेसन हुने, 30 मिनटबाट क्यालकुलेट हुने त्यस्तो खालको हुन्छ। अनि कुनै आफ्नो पर्मानेन्टको हो भने तपाईँको एक एक मिनटबाट पनि कम्प्लिट उस काउन्ट हुने, कसैको 5 मिनट धेरै ढिलो भनेको 5 मिनटबाट काउन्ट हुने, तपाईँ टाइम काउन्ट हुने पनि उस हुन्छ। किनकि त्यसमा कहिले असर पर्छ भन्दा तपाईँले 5 मिनट ओभर टाइम गर्नुभयो भने पैसा पायो यता पर्मानेन्टमा, अनि हाकेनमा तपाईँले 15 मिनटबाट क्यालकुलेसन हुन्छ, 14 मिनटसम्म तपाईँले ओभर टाइम गऱ्यो भने तपाईँले 1 रुपियाँ पनि पैसा पाएन, किनकि तपाईँको 15 मिनटबाट क्यालकुलेट हुने हो। त्यस्तो खालको थोरै माइनसहरू हुन्छ। अनि मेन कुरा भनेको तपाईँको हाकेन गाइसा र पर्मानेन्टमा तपाईँको अनि तपाईँ जतिसुकै हाकेन गाइसामा गएर 10 वर्ष काम किन नगर्नुहोस्, अनि तपाईँ पर्मानेन्टमा गएको 1 वर्ष, भर्खरै गएको 1 वर्ष पनि भएन, तपाईँ 10 वर्ष अगाडि गएछ भने नि त्यो 1 वर्ष गएको मान्छेको इमेज बढी हुन्छ, अनि त्यसको लेभल माथि हुन्छ। तपाईँको हाकेन गाइसाको लेभल हल्का तल तल हुन्छ। एउटै कम्पनीमा दुईवटा साइन छ भने अनि हाकेन गाइसाको हल्का कम्पनीको त्यो हाकेन गाइसाबाट काम गर्ने मान्छेको हल्का लेभल तल भएको हुन्छ, जति नै वर्ष भए पनि लेभल भन्नाले अनि पोजिसन नै फरक पर्छ, किनकि तपाईँ अर्कै कम्पनीको मान्छे यहाँ काम गरेको मात्रै हो। यहाँको यो पर्मानेन्ट भनेको तपाईँको यही कम्पनीले हायर गरेको यही कम्पनीको मान्छे भएर लेभल अप तलमाथि भएको हुन्छ, यही फरक हो। अनि भिजा चाहिँ तपाईँको पर्मानेन्ट गऱ्यो भने भिजा राम्रो हुन्छ। यो पर्मानेन्ट भनेको तपाईँको सुरुमा पाउनु भनेको त जापानमै बस्ने मान्छेले नै हो, अनि नेपालबाट नि हुन्छ हुन त, तपाईँले कस्तो मान्छेसँग कन्ट्र्याक्ट गर्नुहुन्छ भन्ने कुरा हो, अनि त्यसमा फरक पर्छ। अनि हाकेन हो कि डाइरेक्ट पर्मानेन्ट सेइसाइन हो कि के हो, जापानिजमा भन्दा सेइसाइन भन्छ, त्यो भनेको पर्मानेन्ट वर्कर हो। अनि सेइसाइन नभएको तपाईँको खेएको साइन हो भने चाहिँ खेएको साइनलाई चाहिँ हाकेन भन्छ। त्यो भएको भएर राम्रोसँग बुझेर गर्नु होला। हाकेन पनि नराम्रो होइन, राम्रै छ। यहाँ आएर तपाईँले कम्पनीमा 1-2 वर्ष लामो लामो काम गरेर त्यही कम्पनीलाई अनि तपाईँले रिक्वेस्ट गरेर अनि पर्मानेन्टमा सेइसाइनमा तपाईँ अनि उसको चेन्ज गर्ने मिल्छ। त्यही भएको भएर आउनुहोस्, जापान आउनुहोस्, फर्स्ट अफ अल तपाईँ जापान आउनुहोस्, अनि यहाँ आएर अनि तपाईँले यताउति अब बाटो साटो भइन्छ, जेसुकै यताउति जानिन्छ, सबै कुरा जानिन्छ, जे जस्तो परे पनि सकिन्छ गर्न। त्यही भएर अनि ब्याचलर पास हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ गिजिङको भिजामा। हजुर, यति आज गिजिङको भिजाको बारेमा भिडियो यति नै छ। अनि कस्तो छ तपाईँलाई कुरा बुझ्नुभयो कि बुझ्नु भएन, कुरा बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, म तपाईँलाई केही नबुझेको कुराहरू छ भने म बुझाइदिन्छु भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मनपर्छ भने सधैँको जस्तो लाइक गरिदिनु, साथीलाई पुऱ्याउनु छ भने सेयर गरिदिनु, कमेन्ट गरिदिनु प्रतिक्रिया छ भने, र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। फ्रीको सपोर्ट हो, त्यही भएर मलाई पनि फ्रीमा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँलाई यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै जापान बारेमा एजुकेसन भिडियोहरू यो च्यानलमा पाइराख्नुहुन्छ, त्यही भएको भएर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। तपाईँको दिन शुभ होस्। Take care. Visa 頑張ってください。 Best of luck. Bye bye. Jay Nepal.